यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी। वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायाक्षणो शङ्करो। जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। नारायणं पदमभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च। व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्मः पादं च हस्तामलकं च शिष्यम्। तं तोटकं वार्तिककारमन्यानस्मत्गुरुन् सन्ततमानतोऽस्मि। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः।
उमा संहितामा उपमन्युले भगवान श्री कृष्णलाई शिव सम्बन्धी गाथा सुनाउनु भएको प्रसङ्ग बताउँदै र कैलाश संहितामा चतुर्थ आश्रममा पहिलो आश्रमदेखि चौथो आश्रममा गइसकेपछि के के गर्नुपर्दछ यी कुराहरू बताउँदै जानुभयो। अब यो त्यसपछि वायव्य संहितामा हामी धेरै कुरा बताउनु वायव्य संहितामा यो शिव पुराण सम्बन्धी शिव महात्म्य बताउँदै जानुभयो। अब यो वायव्य संहितामा पूर्व खण्डमा 35 अध्याय र उत्तर खण्डमा 41 अध्याय छन्। यी 35 अध्यायमा पनि भुक्ति मुक्ति, मुक्ति भनेको के हो, भक्ति भनेको के हो, यी आदि कुराहरू बताउनु भयो। उत्तर खण्डमा जाँदा ऋषिहरूको बीचमा स्वयं परमात्मा वायु रूपमा आउनुभयो। वायुले ती ऋषिहरूले वायुदेवलाई प्रार्थना गरे। उनीहरूले भने, हे वायु देवता, हामीलाई शिव महिमा शिव तत्त्व हजुरले बताउनुहोस्, तब हाम्रो कल्याण हुन्छ भनेर प्रश्न गरेका थिए। वायुदेवले यहाँ उपमन्यु र भगवान श्री कृष्णको चरित्र ल्याएर सुनाउनुहुन्छ। उक्त्वा भगवतो लब्धं प्रसादमुपमन्युनः नियमादुत्थितो वायुर्मध्ये प्राप्ते दिवाकरे। सबै ऋषिको अगाडि जसरी सूर्य उदय हुन्छन् बिहान, त्यसै गरेर वायुदेव त्यो ऋषिको बीचमा उत्पत्ति हुनुभयो। सुखासन उपविष्टस्थ, सबैले स्वागत गरे, आसनमा राखे अनि सबैले प्रार्थना गरे र वायुदेवले भन्नुहुन्छ, यो समस्त चराचर जगत वायुदेवले सबैभन्दा पहिले विश्व चराचर जगतको मालिक परमात्मा भगवान शिवलाई सम्झिनुभयो। उत्तर दिनुभन्दा पहिल्यै स्वयं भगवान शिवलाई सम्झिनुभयो अनि सबैलाई भन्नुहुन्छ, तिमीहरूले पनि एकपटक त्यो भगवान शिवको स्मरण गर। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैलाई यो रटाउनु भयो। सबैले हात जोडेर भगवान शंकरको त्यो दिव्य मूर्तिलाई सम्झेर हृदयमा राखेर प्रार्थना गरे। उनीहरूले मात्र होइन, हामी पनि प्रभुलाई सम्झिनुपर्छ। अहिले मात्रै होइन, यहाँ आज कथा सुन्दा मात्रै होइन, यो अहिलेको विषय मात्रै नभएर सधैँको विषय हो।
हामीले पनि त्यो परमात्मालाई जहाँ जहाँ हामीले जुन जुन काममा छौँ त्यही कामको प्रारम्भ गर्दा प्रभुलाई सम्झिनुपर्छ पहिल्यै। तिनीहरूले पनि सम्झे। ऋषिहरू भन्छन्, हे वायु देवता, त्यो दुधका निमित्त तपस्या गरेका अभिमन्युले भगवानलाई प्राप्त गरे। पहिला त दुध खोजेर गरेका हुन् नि त, कथा हिजो सुनिसकिएको छ यसको। त्यो दुध प्राप्तिको लागि मामा घरमा अलिकति दुध चाख्दा मिठो भयो भनेर माताजीसँग प्रार्थना गरे। माताजीले भगवान शिवको आराधना गर, तिम्रो लक्ष्य पुरा हुन्छ, इच्छा पुरा हुन्छ। यदि हामी पनि सांसारिक विषय प्राप्तिको लागि पनि परमात्माको स्मरण गर्यौं भने अवश्य नै प्रभुले साथ दिनुहुन्छ। त्यो शिवबाट वर पाए, तिनीले तपस्या गरे, वरदान प्राप्त गरे। यो कुरा त हजुरले हामीलाई बताउनु भयो। ती धौम्य ऋषिका दाजु महामुनि उपमन्युको दर्शन भाग्यले मात्रै प्राप्त गर्न सकिन्छ, किनकि स्वयं भगवान शिवलाई प्रकट गराएका थिए। दुनियाँमा भगवानलाई प्रकट गराउने वाला भक्त भगवान भन्दा पनि माथिल्लो हुन्छ। स्वयं भगवानको आज्ञा हो यो, जसले मेरो भक्तको भजन गर्दछ अथवा सेवा गर्दछ ऊ सेवा मेरो हुन्छ। दुर्योधनले 84 व्यञ्जन तयारी गर्यो भगवान श्री कृष्णलाई भनेर, तर त्यहाँ छोडेर विदुरजीको कुटियामा जानुभयो भगवान श्री कृष्ण। अनि भक्त कहाँ स्वयं भगवान श्री कृष्ण नै जाने भएकोले त्यो भक्त कहाँ जाने हो भने भगवान भेटिनुहुन्छ सच्चा भक्तहरू कहाँ। त्यहाँ अरू आउँदैन, स्वयं परमात्मा आउँछ। यसैले अब मैले हामीहरू सोध्दछौँ, हजुरले अलिकति सङ्केत गर्नुभयो, भगवान श्री कृष्ण पनि भगवानकै अवतार हो, तर यो पृथ्वीमा आइसकेपछि एउटा लीला गर्नुभयो उहाँले। किन लीला गर्नुभयो? लीला मेरी भनी सुनि कन तरुण यो लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपको पनि परमात्माले लोक कल्याणको लागि अनेक प्रकारका लीला गर्नुहुन्छ, तर उसलाई चाहिएको त होइन। भागवतको दशम स्कन्धमा हामी हेर्छौँ, वर्जे वसन्तम नवनीत चौरम, व्रज भूमिमा बस्छ, नौनी घिउ चोर्छ। घिउ खान नपाएर कृष्णले घिउ चोरेको होइन, ती गोपिनीको मन जति घिउमा थियो भगवानमा थिएन। जहाँ मन थियो त्यही चोरिदिएर लगेपछि मनसँगै गएन भगवान। कपडा साडी चोरिदिनु भयो अरे, के साडी लाउन नपाएर हो त? होइन। जिन्दगी व्यतीत गरेका थिए त्यहाँ कसै कसैले केही साडी मसाएर कपडा मसारेर नै कता के गरेर राम्रो भइदियो भनौँ, यता मसारो उता मसारो, परमात्मालाई त भुलिदियो। आज हामी पनि यहाँ त्यही कपडा मसार्दा मसार्दै जीवन गइसकेको छ। अहिले त भएन भनेर अब त्यही कपडा कस्ता बनाएर काटेर नयाँ कपडालाई काटेर भुल्ला बनाएर लाउनु पर्ने, त्यति मात्रै हो र। माथि पनि खाली तल पनि खाली, बिचमा यसो कपडो बेरेको। अब कसरी हुन्छ भनेर त्यही कपडालाई के बनायो हुने हो भन, त्यही कपडामा मात्रै तन्मय भयो, तर परमात्मालाई त भुलियो। त्यसैले प्रभुले कपडोसित उनीहरूको मनलाई चित्तलाई चोरिदिनु भयो। त्यति मात्रै हो र, भक्तहरूको पापलाई पनि चोरिदिनु भयो। यसरी भगवानले भक्तहरूका प्रति अनेक लीलापूर्वक भक्तहरूलाई आफूतिर फर्काइदिनु भयो। यहाँ स्वयं भगवान वासुदेव श्री कृष्णले पुत्र प्राप्तिको लागि पुत्र गर्न भनेर उपमन्यु कहाँ जानुभयो? कैलाश पर्वतमा तपस्या गर्छु भनेर जानुभयो। यहाँ बसेर तपस्या कसरी गर्ने हो भन्ने सोचेर अब एउटा त चाहियो नि तपस्या गर्न सिकाउने गुरु त। त्यति बेलामा स्वयं भगवान श्रीकृष्णले गुरु स्थापना गर्नुभयो। कसलाई? उपमन्युलाई। उपमन्युसँग गएर गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यसरी गुरु वन्दना गर्नुभयो। कसले? कृष्णले। कहाँ? कैलाशमा। कसलाई? उपमन्युलाई। यसरी गएर त्यहाँ प्रार्थना गर्नुभयो। त्यसपछि वायुदेवले भन्नुहुन्छ ऋषिहरूलाई, हुन त स्वयं भगवान सनातन पुरुषोत्तम हुनुहुन्छ, स्वेच्छया अवतीर्णोपि वासुदेव सनातन। हुन त भगवान स्वयं स्वतन्त्र हुनुहुन्छ। भगवान श्रीकृष्ण वासुदेव सनातन वासुदेव स्वेच्छया आफ्नो इच्छाले अवतार लिनुभएको थियो पृथ्वीको भारलाई हल्का गर्नको लागि कृष्णले अवतार लिनुभएको थियो। तापनि मानव शरीरमा आइसकेपछि कर्तव्य कर्म छोड्न हुन्न है भन्ने जनाउनको लागि उहाँलाई चाहिएर होइन। मान्छेले मैले जाने, मैले नगरे पनि हुन्छ, पूजा नगरे पनि हुन्छ भन्ला र अनि सबै वैदिक मर्यादालाई छोडिदेला भनेर त्यो आफूले मर्यादा तोड्नु भएन। हेर्नुहोस्, घरमा घरको मालिकले शास्त्रीय मर्यादा तोड्यो भने, गाउँमा गाउँको मालिकले तोड्यो भने, देशमा देशको मालिकले तोड्यो भने त्यो दोष उसलाई पनि लाउँछ। गाउँले गरेको दोष, देशका जनताले गरेको दोष, घरका परिवारले गरेको दोष केही भाग त्यो मालिकले पनि बेहोर्नुपर्छ। आफूले त आफ्नै छँदैछ, अरूको पनि बेहोर्न सकेला त। यसैले नै कसैले पनि धेरैलाई केही कुरो सिकाउनु छ भने पहिला आफै गर्नुपर्दछ। कसैले चुरोट सल्कायो, ए चुरोट खान हुन्न रोगी भइन्छ भन्छ, आफ्ना हातमा छ, मान्ला त त्यसरी? मान्दैन। सिँगै विश्व बनाउने मन भए आफै बने पुग्दछ। यदि कसैले अर्कोलाई बनाउन चाहन्छ भने पहिला आफू बन्नु पर्दछ। यदि सबै ठाउँको भगवानलाई देख्नु छ भने पहिला आफ्ना हृदयभित्र भगवानको दर्शन गर्नु पर्दछ। यही मर्यादा सिकाउनको लागि स्वयं भगवान श्री कृष्ण भगवान ब्रह्मरूप हुनुहुन्थ्यो तापनि कैलाशमा तपस्या गर्न जानुभयो। उपमन्युलाई गुरु मान्नुभयो। त्यहाँ गएर मैले भगवान शिवलाई कसरी जान्ने हो, शिव महिमा भनेको के हो, यो मलाई सुनाइदिनुहोस् भनेर त्यहाँ गएर निवेदन गर्नुभयो। त्यसपछि उपमन्युले स्वयं भगवान श्रीकृष्णलाई के गर्नुभयो? पहिला विभूति लगाइदिनु भएछ। सद्यो जात आदि मन्त्रद्वारा व्योमिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म यी आदि मन्त्रहरूद्वारा मन्त्रण गरेर अनि विभूति लगाइदिनु भयो। विभूति लगाएर तपस्या गर्न लगाउनु भयो। मजासँग तपस्या गर्न थाल्नुभयो। धेरै समय तपस्या गर्नुभयो भगवान श्री कृष्णले, प्रभुले दर्शन दिनुभयो। त्यसपछि प्रणम्य देवविञ्च प्राह तुष्टो यथा तथा, परमात्मालाई प्रणाम गर्दै उपमन्युले भन्नुहुन्छ, ब्रह्माद्यास्थावरताश्च देवदेवस्य शूलिनः पशवः परिकृत्यन्ते संसार वशवर्तिनः।
यो संसार हजुरको आधारमा ओरिएको छ, सबै जगत जति छ हजुरको आधारमा नै छ। हे परमात्मा, हामीले जे जति यहाँ अन्तःकरण शुद्ध भयो भने मात्रै हजुरलाई जान्न सकिन्छ। अब अन्तःकरण फेरि आज पनि भनौँ है, सुरुदेखि पनि भनेको अन्तःकरण भनेका के के अरे हामीसित छन् छैन। हामीले पढ्दा एउटा गुरुले भन्नुहुन्थ्यो क्या, उहाँ हरिद्वार बसेर पढ्दा पढाउनुहुन्थ्यो, उहाँको शैली समझ गया भन्नुहुन्थ्यो, हजुर भन्नु पर्थ्यो हामीले फेरि। अनि अलि बेर पढाउनुहुन्छ, समझ गया भन्नुहुन्थ्यो, हजुर। एक हप्तामा उहाँले फेरि सबै सोध्नुहुन्थ्यो, पढे कि पढेनन् भनेर। त्यति बेला अलिकति हिन्दी नेपाली के अरे हिन्दी संस्कृत मिसाएर एउटा श्लोक भन्नुभयो, लम्बा धोता बडा पोता पण्डिता पाठका बडा एक अक्षर नजानाति हाँजी हाँजी पुनः पुनः। बाहिर हेर्दा लम्बा धोता, लामै धोती लाछ, बडा पोता, निधार पनि ठुलै छ, टिका पनि ठुलै छ, बाटोमा हिँड्दा पुस्तक पनि समाएको छ, पण्डित जस्तो पनि छ, सोद्धाखेरि एउटो अक्षर पनि जान्दैन। अनि सम्झिस् भन्दा हजुी हजुी भन्छ। त्यस्तै होला नि। लम्बा धोता बडा पोता पण्डिता पाठका बडा एकाक्षर नजानाति हजी हजी पुनः पुनः। बारम्बार जाने जाने त भन्छ, सोध्ने हो भने फेरि जान्दैन। यसैले नै हामीले पनि सत्सङ्गबाट परमात्माको स्वरूपलाई जान्नु पर्दछ र हाम्रो दिनचर्यालाई परिवर्तन गराउन जान्नु पर्दछ। शास्त्रले भनेका कुराहरूलाई विश्वास मानेर गुरु वेदान्त वाक्यादिषु विश्वास इति श्रद्धा, यदि गुरु वेदान्त वाक्यमा विश्वास मानेर श्रद्धापूर्वक हामीले हाम्रो दिनचर्यालाई परिवर्तन गर्न सक्यौँ भने यही नै हाम्रो ठुलो पुरुषार्थ भन्दछ। घर ठुलो बनाएर पुरुषार्थी भइँदैन, ब्याङ्कमा अर्बौं अर्बौं पैसा जम्मा गरेर ठुलो भइँदैन। ठुलो भइन्छ आफ्नो जो अशास्त्रीय संस्कारलाई परिवर्तन गरेर शास्त्रीय संस्कारमा लैजान सक्नु नै जीवनको एउटा ठुलो पुरुषार्थ। अरू त अन्य प्राणीले पनि गरेको हुन्छ, यो हिजो अस्ति नै भनिसकिएको छ। अब त्यो अन्तःकरण भनेको के त? यहाँ भन्नुभयो शिवपुराण, भगवान शिवको पूजा गर्यो, कथा सुन्यो, गर्दा गर्दै के हुन्छ? अन्तःकरण शुद्ध हुन्छ भन्नुभयो। अन्तःकरण भनेको के शुद्ध गर्न फेरि अल्मलियो भने भित्रियालाई अन्तःकरण भन्छन् कहाँ? पूजा गर्ने बेलामा भित्रको मान्छे निस्वार्थी भयो भने प्रसाद अलि मिठो दिन्छ, स्वार्थी भयो भने ठग्छ फेरि। त्यस्तै नै हाम्रा भित्र काम गर्न बसेका चारजना छन्, हाम्रा पनि त्यो भित्रिया बनाएर राखेको छ यो शरीरमा सबै काम, मन, बुद्धि, चित्त, अहङ्कार। यिनी अगतिला भए भने यी इन्द्रियले कहिल्यै पनि गतिला कुरा सुन्न नि पाउन्नन्, गतिलो हेर्न नि पाउन्नन्, गतिलो कुरो भन्न नि पाउँदैनन्, गतिला ठाउँमा जान पनि पाउँदैनन्, गतिलो चिज समाउन नि पाउँदैनन्। बाहिरका इन्द्रियहरूले दुःख पाउँदैनन् त, पक्षपात गर्छन्। यदि यी चारवटा भित्रका अगतिला बने भने, माझिएनन् भने, अब यी चारवटा कस्ता अनुहारका छन् त नि, हेर्नु त पर्यो, फेरि उस्तै उस्तै भयो भने। एउटा गाउँमा म गएको थिएँ, एकजनालाई केही भेट्न थियो, त्यो घरका दुई भाइ उस्तै रहेछन्। पहिला एउटासित भने, अलि पर जाँदा फेरि उस्तै अर्का आइछन्, भाइ त मैले उनै भनेर फेरि उनी भने। त्यस्तो झोकिन नि सक्छ फेरि। यहाँ यिनी कस्ता छन् त नि हाम्रा भित्र बसेका। यसो बसेर त्यो गैरेका पूजा लाछन्, एक दिन निम्ता पनि गरेका छन्, जान थियो भनेर सम्झन्छ नि बिहानै। त्यो सम्झिनेको नाम हो चित्त।
अब यदि त्यो चित्त अगतिलो छ भने त्यो पूजा सम्झिन्न हजुर, फलान ठाउँमा यस्तो गर्न पाइन्छ अरे नराम्रो काम, त्यहाँ जानु पायो भने बिहानै उठेर त्यही सम्झिन्छ। यदि अगतिलो रहेछ भने उता सम्झिन्छ। यदि त्यो चित्त गतिलो रहेछ भने निम्ता लागेका छन्, त्यहाँ गएर शिवपुराण सुन्नुहुन्थ्यो भनेर बिहानै सम्झिन्छ नि एउटा हो। त्यो सम्झिनेको नाम हो के? हजुरहरूले भन्नुभयो भने सम्झिनु होला भनेर हो। चित्त चिताउनेको नाम चित्त। त्यतिले मात्र यहाँ आउनुभएको छैन हजुरहरू। अर्काले भन्छ 11 दिन छन् रे, आज जाने होला कि भोलि जाने होला भनेर भन्छ अर्काले। सङ्कल्प विकल्पात्मक मनः, आज जाने होला कि भोलि जाने होला भनेर सङ्कल्प विकल्पात्मक भएको जुन म छ त्यसलाई भन्छन् मन। बिहानै सम्झिनेको नाम चित्त, कसो गरौँ कसो गरौँ भन्नेको नाम मन। अब यसै गर भन्ने, अब कसैकाले ल ठिकै छ जाने भन्यो, कसैकाले जाने भन्दा भन्दै अब नआउन नि पाउँछ, भोलिदेखि यहाँ सकिहाल्छ। तेस्रोले निर्णय जो गरिदिएन, कसो गरौँ कसो गरौँ भन् सम्झन नि सम्झ्यो, कसो गरौँ कसो गरौँ पनि भन्यो, तेस्रो खालेले निर्णय जो गरिदिएन भने गरेको गरे। तेस्रो निर्णय गरिदिनेको नाम बुद्धि, यसो सम्झिनेको नाम चित्त, के गरौँ के गरौँ भन्नेको नाम मन, यसै गर भन्नेको नाम चित्त। अनि त्यसपछि यहाँ आइसकेपछि म निम्ता माने भन्नेको नाम अहंकार। यी चारवटा यहाँ सबैका हृदयभित्र हुन्छन्। यी चारवटा यदि शुद्धिए भने, माझिए भने, प्रभुको दया भयो, प्रभुको भजन गर्दाखेरि प्रभुको कृपा रह्यो भने नि शुद्ध हुन्छन्। अनि त्यसपछि प्रभुलाई जान्न सकिन्छ। यही कुरा यहाँ भन्नुहुन्छ, आकाश परमेशस्य शासनादेव सर्वशः प्राणादेश तथा नाम। यी सम्पूर्ण विश्व ब्रह्माण्ड परिचालन कसको आधारमा छन्? यी सबै भगवान शिवको आधारमा छन्। यी सबै उसैको आधारमा परिचालित छन्। यो सबैलाई बाँध्ने खाले जो पासो छ, बाँध्ने केले? इन्द्रियको विषयले बाँध्दछ सबै जीवात्मालाई, इन्द्रियको विषयले बाँध्दछ। फेरि यो पनि अप्ठ्यारो होला सम्झेन। इन्द्रियको विषय भनेको के हो? कानको विषय के? सुन्ने, त्यसको विषय सुन्ने हो। अनि आँखाको विषय हेर्ने। अब त मेसो पाउनुहुन्छ। अब यी जति नाकको विषय सुगन्ध दुर्गन्ध थाहा पाउने, सुँघ्ने, जिब्राको विषय तितो मिठो छुट्याउने, यसैले सबै इन्द्रियका आफ्ना विषयहरू छन्। यी विषयहरू यदि सतगुणी विषय भए भने मात्रै जीवले सुख पाउँछ। रजोगुणी र तमोगुणी विषय परे भने थाहा पाउने खाले विषय तमोगुणी र रजोगुणी विषय भए भने जीवले दुःख पाउँदछ, सतगुणी विषय भयो भने सुख पाउँदछ। आफै भित्र भएको भगवान आफूले नजान्दा यी इन्द्रिय अपवित्र भए, बहिर्वृत्ति भए, चारवटा अन्तस्करण मलिन भए भने आफूभित्र रहेको भगवानलाई आफैले जानिएन, अनि दुःख पाउन परेन त। एउटा बा प्रयागराज बस्न भनेर जान आँटेछन् रे। एक माघभरि, माघमा त जान्छन् नि प्रयागराज, के भन्छन्, प्रयागराजमा गएर बस्छन्, इलाहाबाद। एक महिनाभरि प्रयागराजमा गएर बस्छु भनेर बाले घर गएर पहिल्यै आफ्नै श्रीमतीलाई सोधेछन्, तिमी पनि जान्छौ भनेर। श्रीमतीले भनेछन्, नाति कसले हेर्छ र भनिछन् है, उनका हो फेरि हाम्रा त होइन, हाम्रा त भने जानुहुन्छ। अनि यहाँ नाति कसले हेर्छ र भनेछन् आमाले। अनि त्यसो भए छोरालाई सोध्नु पर्यो भनेर छोरासित गएछन्, बाबु जान्छौ त? यी बुढा पनि बतुराउन थाले, हाम्रा कति काम छन् यहाँ, अहिले प्रयाग हिँड्यो भन्छन् है, भन्छ झन् हाँस्छ छोरो त। त्यसले पनि मानेन।
अनि भाइ कहाँ गएछन्? भाइले पनि त्यसै भन्छ, कसैले मानेन्छन्। बाबा पनि झोकिएछन् फेरि। जब पैसा मुठो बाँधेछन्, झोला राखेछन्, एक्लै गएछन्, गोरखपुर गएछन्। जब गोरखपुर जाँदा एउटा त्यहाँ छोटो मान्छे आउँछन्, ती मान्छेहरू एउटा आएछ र भनेछ, बाबा किन एक्लै हिँडेको, कहाँ जाने हो भनेछ। प्रयाग एक महिना बस्न हिँडेको, माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल छ प्रयाग क्षेत्रमा, त्यहीँ बसेर स्नान गर्न भनेर हिँडेको। अनि बुढो मान्छे एक्लै घरका कोही परिवारलाई नल्याइकन आएको छैनन् र परिवार नै छन त थिए, तर मेरो सेवा गर्ने त भगवान छ भनेछन् बाबाले। मेरो सेवा गर्ने भगवान छ। अनि भगवान आउँछन् तिमीलाई भात पकाउन। बाबाले भनेछन् भगवान आफै आउन्नन्, कसैलाई पठाइदिन्छ। अब उसका हृदयभित्र बसेर जा जा भनिदिए भने त आइहाल्छ नि त। अब अन्तर्यामी छ परमात्मा, अवश्य नै पठाइदिन्छ भने। ए त्यसो भए भगवानले मलाई पठाएछ हजुरको सेवा गर्न भन्छ त्यसले। भगवानले मलाई पठायो, लैजानुहुन्छ, तिमीलाई पठाएको भने हिँड। उसले के सोचेछ भने झोलामा पैसाको मुठो छ, त्यो पैसाको मुठो बुढालाई यसो निदा आयो भने च्याप्प समाउँछु भागिहाल्छु भन्ने सोचेर भनेको नि, सेवा गर्न होइन। ल हिँड त नि भने लय। प्रयागमा गएर एउटा कोठा भाडा गरे अनि त्यही बसे। बेलुकी सुत्ने बेला भयो, उनको बानी थियो सुत्ने बेलामा दुध पिउने। त्यो अब सेवा गर्न आएको मान्छेलाई त भन्नै पर्यो, भन्छन् दुध किनेर ल्याउन जा, 1000को नोट झिकेर दे, जा दुध किनेर ल्याइजा। गएर दुध किन्यो ल्यायो, दुवैजनाले दुध ल्याए, खाए, सुते। अब बाबा त निदाइहाले, त्यो मान्छे उठेर बाबाको कोटको गोजी छाम्यो, झोला छाम्यो, सिरानमाथि छाम्यो, रातभरि पैसा कहाँ राखेका छन् भनेर खोज्न थाल्यो। रातभरि खोज्यो, कतै पनि भेटाएन। अनि बिहान उज्यालो भयो, बाबा उठिहाले। अब रातभरि नसुतेको हुन त भएन, जुरुक बाबा जुरुक्क उठ्दा बित्तिकै ऊ गएर मुख ढाकेर सुतिहाल्यो। अनि बाबा बाथरुम साथरुम गए, नुहाइ धुवाइ गरे, बाहिर निस्किए। अनि भन्छन्, है उठ, रातभरि सुत, बिहान घाम लाउन्जेल सुत्छस्, जा नास्ता पानी ल्याएर आइजा भने। अनि गयो, ऊ पनि बाथरुम साथरुम गयो। अनि त्यसपछि बाबाले फेरि अर्को 1000को नोट झिकेर जा नास्ता पानी ल्याएर त्यही रातभरि त्यही कोटको गोजा खोजेको उसले भेटाएन, बिहान फेरि त्यहीँबाट झिकेर दिन्छन्। हाम्रा पनि त्यस्तै छ नि, भगवान् खोज्न थाल्यो, भेटिँदै भेटिन्न, छन त्यहीँ छ भन्छन्, बाबा कहाँ पैसा चाहिँ भयो। अनि फेरि गयो नास्ता पानी ल्याएर आयो। त्यो दिन यसै गरे, भोलि यसै गरे, पर्सि यसै गरे, दिनदिनै रातभरि सुत्नु छैन त्यसलाई। एक दिन त बाबाका नगिच बसेर भन्छ, बाबा हजुर कहाँ पैसा छैनन् भन्ने हो भने दिनदिनै दिनुहुन्छ, छन् भन्ने हो भने मैले खोज्दा भेट्टाउन कारण के हो? कहिले खोजी त्यस र म तपाईँको सेवा गर्न आएकै होइन। बल्ल पोल खोल्छ, तपाईँको सेवा गर्न आएकै होइन, किन आएकोस् त? तिमी निदाएको बेलामा पैसा लैजान्छु भनेर आएको थिएँ, निदाएको बेला रातभरि खोज्छु सुतियो छैन, कति दिन भइसके पैसा भेट्टाउन, बिहान फेरि तिमीले झिकेर दिन्छौ, जहाँ छ त्यहीँ खोजेको भेटिन्छ त भन्छन् बाबाले। आज हाम्रो भगवान पनि कहाँ छ? खोज्न थालेको कति जन्म भइसक्यो, उहिल्यै देखियो अहिले देखियो र हो। कसैले भगवान भनेर खोज्यो होला, कसैले सुख भनेर खोज्यो होला खोज्न त, तापनि अहिलेसम्म भेटिएको छैन। अनि क्या हुन्छन् र पैसा भनेर भन्दा त बेलुका दुध लिन जान्छस् नि, त्यो दुध लिन जाँदा मैले पैसाको मुठो तँ सुत्ने सिरान मुनि राख्छु, तैँले राति कहाँ खोज्छस्? मेरो सिरान मुनि खोज्छस्, अनि कहाँ भेटिने त? अनि कतिखेर झिक्नुहुन्छ नि फेरि बिहान उठेर त बाथरुम जान्छस् नि, त्यति बेला झिक्छु, अब त आएपछि 1000 फेरि दिन्छु। अब तैँले एकतिरको उही पैसाको मुठाको सिरानी लाएर सुतेको छस्, तर त्यही पैसा नभेटाएर रोइरहेको छस्। हामीले पनि त्यही परमात्माको सिरानी लाएर हामी पनि सुतेका छौँ, तर त्यही परमात्मा नभेटाएर रोइरहेका छौँ। बल्ल टाउको पिटी पिटी रुन थालेछ, हेर त सिरान लगाएको थिएँ मैले, अहिले त त्यो पैसो त भेटिएन भन्छ। यसैले नै हामी पनि यो जीवनमा यस्तै भएका छौँ, झुक्किएका छौँ। जब आफ्ना हृदयभित्र हामी खोज्दैनौँ, हाम्रो बानी के छ?
अर्काको दोष मात्रै हेर्ने बानी छ, आफ्नो दोष हेर्ने बानी छैन। यदि बानी अर्काको गुण हेर्ने बानी सिक्ने हो भने, आफूभित्रको दोष हेर्ने बानी सिक्ने हो भने आफ्नो दोष निख्रेर जान्छ, उसको गुण आफूमा आउँछ। त्यो दोष राखेको ठाउँमा खाली रहँदैन। अरू कहाँ गुण हेर्ने बानी, आफ्नो दोष हेर्ने बानी गर्ने हो भने त्यो दोषलाई निकालेर फालिन्छ, अनि निक्लेको ठाउँमा खाली भएको ठाउँमा अर्काको गुण ल्याएर राख्न पाइन्छ। हेर्नुहोस्, त्यो मौरीले हामीले पिसाब गरेको ठाउँको रस लगाएर त्यति मिठो बनाएर हामीलाई चाहिँ खुवाउँछ, तितो पातीको रस लगाएर त्यति मिठो बनाएर हामीलाई नै खुवाउँछ। यसैले नै हामी पनि सबैमा भएको गुणग्राही बन्न पर्यो कि दोषग्राही होइन। हाम्रो बानी भयो दोषग्राही, अर्काको दोषलाई मात्रै हेर्ने, गुणलाई नहेर्ने, आफ्नो गुणलाई मात्रै हेर्ने, दोषलाई नहेर्ने भयो भने आफ्नो गुण जति अरू कहाँ गयो, अरूको दोष जति आफू कहाँ आयो। ल मलाई दुःख भयो, शान्ति भएन, शान्ति भएन अरे, फेरि बाटै गडबडाएपछि कहाँबाट शान्ति आउनु हो? यसैले सबैको गुणग्राही बन्नु पर्दछ, सबैमा भएको गुणलाई ग्रहण गर्न सिक्नु पर्दछ र आफूभित्र भएको परमात्मालाई खोज्न जान्नु पर्दछ। शिवपुराणले यही बताउँदछ हामीलाई। आजसम्म हामीले 11औं दिनसम्म शिवपुराण सुन्यौँ, शिवपुराणले यही भनेको छ, आफूभित्र भएको दोषलाई फाल्ने हो भने कसैले त्यो दोषलाई पहिला देख्न पर्यो नि त, फाल्न त। यदि आफ्ना हृदयभित्र गुणलाई भर्ने हो भने सबैमा भएको गुणलाई देख्न जान्न पर्यो नि त। त्यो गुण हेर्ने बानी गर्यौँ भने बल्ल हृदयभित्र गुण आउँछ। वेदान्तमा एउटा प्रसङ्ग आउँछ, अहिलेका आमा जति पछि सबै बाबा हुने अरे, बाबा जति आमा हुने अरे, किन होला? एउटा प्रसङ्ग आउँछ, अहिले जति आमाहरू हुनुहुन्छ अब जन्मदा बाबा हुने अरे, अब जति बाबा छन् सबै आमा हुने अरे फेरि किन त? उनीहरूको दृष्टि स्त्री जतिको दृष्टि मर्ने बेलासम्म पुरुषमा छ, पुरुषको दृष्टि स्त्रीमा छ। मर्ने बेला अन्त्य या मति सागति, अन्त्य अवस्थामा बुद्धि जहाँ जान्छ त्यसको गति त्यही नै हुन्छ भनेको हुँदा यदि हामीले गुणमा दृष्टि हुने हो भने हामीले परमात्मालाई प्राप्त गर्न सक्दछौँ। यदि परमात्मालाई प्राप्त गरिएन भने सधैँ यस्तै हो, जन्मदेखि मृत्यु पर्यन्त यस्ता कति जन्म हो कति जन्म व्यतीत हुन्छन्, तर पनि शान्ति भेटिँदैन। यहाँ उपमन्युले भगवान श्री कृष्णलाई यही उपदेश गर्नुहुन्छ। यो एउटा पासोले बाँधेको छ, इन्द्रियका विषय रूपी पासोले बाँधेको छ, यो पासोलाई फुकाइदिने वाला जसले बाँधेको त्यही मालिक छ। गाई बाँध्यो, फुकाउन त्यही मालिकले परेन त। इन्द्रियको विषय रूपी शब्द, स्पर्श, रूप, रस, गन्ध यो पासोले बाँधिएको छ जीवात्मा। अब फुकाउने वाला को छ? परमात्मा, ऊ पति हो। बाँधेकालाई के भन्छन्? मान्छे भन्छन् कि पशु अरे? जस्तै बाँधेर गोठमा राखेकालाई होइन, गाई बस्तु त भए, त्यो त नाम भयो। अब पशु हो जात हो कि मान्छे जात हो त भनेको? पशु हो, बाँधिएको पशु हो। जति अज्ञानले बाँधिएका छन् ती सबै पशु हुन् भन्नुहुन्छ यहाँ। अब यो कसले फुकाउने त? पतिले, त्यो मालिकले फुकाउने हो। त्यो पति को हो त? भगवान शिव। त्यसैले उसको नाम के रह्यो त? पशुपति। पशुको मालिक, पशुको अज्ञानको बन्धनबाट फुकाइदिने खाले परमात्मा भगवान शिव हुनुहुन्छ। यसैले त्यो पशुपतिको पशु नाम पतिम पापनाशम परेशम। जहाँ हामी नेपालमा छौँ, नेपालको इष्टदेव, नेपाल देशको इष्टदेव, व्यक्तिको मात्र होइन, को? पशुपति। यसैले त्यो पशुपति माने यी सम्पूर्ण जीवात्मा अज्ञानले बाँधिएको हुँदा पशु रूप बनेका छन्। यो पशु रूप बनेकालाई यो बन्धनबाट फुकाइदिने खाले स्वयं परमात्मा हुनुहुन्छ। उहाँ हुनुहुन्छ पशुपति। स्वयं परमात्मा पशुपति हुनुहुन्छ। अब यही पशुपतिको आराधना गर्यो भने जीवको कल्याण हुन्छ। मैले आज यो शिवपुराणको सारांशतिर गएको छु। यसको पूर्णतया आशयको रूपमा गएको छ, यहाँ कथामा भित्र नपसेर। आज हामीले यसै गरेर नै यदि परमात्मा भगवान शिवको आराधना गर्यौं भने अवश्य नै यो जीवले परम कल्याण पदलाई प्राप्त गर्न सक्दछ। यदि भएन भने जीव सधैँ बन्धनमा छ। हामी सबै बाँधिएका छौँ, जहिले सुकै बाँधिएको छ। पहिला पहिला टाँगा हिँडाल्थे अरे नि, आउँदै के अरे घोडागाडा हो कि गोरुगाडा, त्यो गोरुको नाक छेडेर यहाँ रसी लाएर अनि भारी बोकाएर यताको खेतको हरियाली यताको खेतको हरियाली हेर्नै नपाउने, यता फर्के नि त्यो रसी तानिहाल्ने, यता फर्के नि रसी तानिहाल्ने, भारी बोकाएर हिँडाल्ने। आज हामी पनि त त्यस्तै परियो छ। यो गाडा देह अब दायाँ बायाँ हेर्नु छैन, आत्मा के हो अनात्मा के हो, सुख के हो, यी आदि कुरालाई हेर्नु छैन। केवल त्यही अज्ञानको खाडलमा, अज्ञानको संसारमा दायाँ बायाँ नहेरिकन यो जिन्दगीमा यात्रा गर्न पर्यो। त्यही गोरु गाडा जस्तो भइएन त नि। अब त गोरु गाडालाई कहिले स्वतन्त्र हुन्छ र? हुँदैन नि त। त्यसै नै जब तक हामी त्यो गोरु गाडा बन्दछौँ तब तक स्वतन्त्र छैन। गोरु गाडा नभएर हामी मान्छे बनाउँ त स्वतः स्वतन्त्र छ। स्वयं परमात्माले फुकाइदिनुहुन्छ त्यो बन्धन, त्यो नाकमा लागेको रसी प्रभुले फुकाइदिनुहुन्छ। यसैले ऊ पति हो भगवान शिव। यदि हामीले भावपूर्वक शास्त्रले भने अनुरूप, फेरि अप्ठ्यारो छ नि भगवानको सेवा गर्न भन्नु होला नि, सेवा गर्न अप्ठ्यारो छैन, बडा सजिलो छ। भगवानलाई खुसी गराउन बडा सजिलो छ, बरु जगतलाई खुसी गराउन दुःख छ। एउटा मान्छेले सानो नातिलाई बाबु तिमीले घोडा डोर्याउ भनेछ, आफू घोडामाथि चढेछन् हजुरबा, बाटोमा जाँदै थिए। गाउँका मान्छेले के भन्छन्, कस्तो मान्छे होला बिचरा, त्यो सानो बालकलाई घोडा डोर्याउनु लाग्छ, आफू घोडा चढेर हिँड्यो छ भनेछन्। फेरि ए यस्तो त गर्न हुने हुन्छ भनेछ, अलि पल्तिर गएर ओर्लेछ, नातिलाई चढाएछ अनि आफूले डोर्याएर हिँडेछन्। अलि पल्तिर जाँदा के भन्छन् फेरि, अर्कालाई घोडा देखाउन हिँडाल्यो होला यो बुढाले, हेर त त्यो केटाटीलाई माथि चढाएको छ, आफू हिँडेर भुइँमा हिँड्यो छ भन्छन्। फेरि अब नाति चढाउँदा नि भएन, आफू चढ्दा पनि भएन, अनि अब कसो गर्ने होला भनेछ र दुइटै चढेछन्, नाति पनि आफू पनि घोडामाथि चढेछन्। अनि बाटो आउँदा अलि पल्तिर के भन्छन्, कति दया नभएको मान्छे होला यो, दुई दुईजना घोडा चढेर हिँडेका भन्छन्। फेरि अझै पनि हुन्न, अब यो पनि भएन, कसो गर्ने भने त दुइटै ओर्लेछन् र नाति पनि हिँडेछ आफू पनि हिँडेछ, घोडा डोर्याएर हिँडालिया रहेछन्, के कानै घोडा रहेछ बुढाको, आज गाउँ गाउँ घुमाउँदैछ पो भन्छन् है। फेरि कसै गरेर दुनियाँलाई कसै गरेर चित्त बुझाएर सकिँदो रहेछ। हेर्नुहोस्, भगवान्लाई चित्त बुझाउन सकिन्छ, बरु दुनियाँलाई चित्त बुझाउन सकिँदैन। भगवान्लाई सेवा गर्न, भगवान्लाई खुसी गराउन चाँडै सकिन्छ, तर दुनियाँलाई खुसी गराउन धेरै अप्ठ्यारो छ। हजुरहरूलाई त बानी परेर मात्रै यहाँ यी जगतलाई अरूलाई खुसी गराउन सकिन्छ, भगवान्लाई सकिन्न भन्नुहुन्छ। त्यो बानी परेको भएर हो, जता बानी परेको छ त्यही सजिलो लाग्ने भएर हो। एकजना गृहस्थी साधु कहाँ, के अरे गृहस्थी चेला कहाँ साधु गुरु गएछन्। आज गुरु आउने हाम्रा घर भनेछन् र कोठामा बडा श्रृङ्गार गरेछन्। त अर्को के के छर्छ नि यसो भुत्तु भुर्र भुर्र पार्ने, ती जम्मै कोठामा छरेछन्। अब के के बनाउने हो कि बसाउने हो, के के बनाएछन् त कोठालाई पनि। अनि गुरुजी जानुभयो, यसो कोठामा बस्नुभयो, बस्दा चटपट चटपट गर्नुभयो। चेलाले भन्छन् किन आत्तिनु भयो? होइन होइन यहाँ मलाई त के भयो के भयो, होइन भन्नुहोस् न किन आत्तिनु भयो भन्दा अहिले बाहिर गएर भनौँला हिँड त भनेर दुवैजना बाहिर गएछन्। बाहिर बजारको नजिक गएछन्, बजारभित्र गएछन्, त्यो एउटा छेउ किनारमा भर्खरै खोलेको फ्याक्ट्री रहेछ, जुत्ता सिलाउने, काँचो छाला जम्मा गरेको।
त्यहाँनिर गएर उभिएछन्, गनाउने थियो त्यो काँचो छाला कुहिएर। अनि त्यो चेलाले भन्छ, गुरुजी यहाँ त गनायो, अलि पर गएर उभियो। ए गनायो र भनेर। अनि जाउँ त त्यहाँ पनि मान्छे जस्ता देखिन्छन्, गनाएको छैन भनेर पठायो। चेलो गएर सोध्यो, यहाँ गनाएको छैन भन्दा खै हामीलाई त थाहा छैन भनेछन् त्यहाँभित्रकाले त। अनि आएर के भन्छन् भन्दा थाहा छैन भन्छन्। तिमीले किन गनायो भन्छौ त? तिनीहरूलाई बानी परेर हो, अनि हामीलाई बानी परेन गनायो नि त भन त चेलाले। हो त नि, उत्तर आफै दिस् त नि, तेरा कोठामा त छरेको तँलाई त बानी लाथ्यो र आनन्दै भयो, मलाई त गनायो नि त। त्यो बानी लाएर तँलाई राम्रो भएको त्यहाँ, तर मलाई त्यसको बानी लाएको थिएन गना। त्यस्तै नै जहाँ हामीले जो दिनचर्या चलाएका छौँ नि, त्यसमा बानी लाएर सजिलो जस्तो भएको, तर अप्ठ्यारो छ। सजिलो भगवानको भजन गर्नु छ। एउटा त मर्न लागेको लुते पाडालाई सेवा गर्न कति दुःख हुन्छ, त्योभन्दा सजिलो छ भगवानको सेवा गर्न। त्यति सजिलो छ कि केवल चित्तको वृत्तिलाई परमात्मामा जोडिदिए भइहाल्छ, अरू केही गर्नु पर्दैन। बोकेको भारीलाई बिसाइदिए हुन्छ। भारी बोक्न दुःख हो कि बिसाउन? बोक्न हो नि दुःख त।